ट्रिप चाहिँ अब स्टार्टिङ भइसक्यो होइन। अब यो बाइकको सेटअप चाहिँ यही हो। नास्ता खाएर अब चाहिँ यहाँबाट चाहिँ जान लाग्यो। यो हामीलाई चाहिँ लोकेसन थाहा भएन, यो उता रारा जाने बाटो यही हो। अहिले चाहिँ अब भट्टीचौर भन्ने ठाउँमा आइयो। अहिले दिउँसो लगभग 12 बजेको छ, हामी खाना खाँदैछौँ। गाइज, अफरोड सुरु भयो, अफरोड सुरु भयो।
झोलामा बस सब लाग्यो।
देखो देखो,
ल गाइज, बाटो हेर्नुहोस्, यहाँबाट घर अछाम जान्छ है गाइज।
बाफ्रे बाफ्रे,
यता चाहिँ जुम्ला, जुम्ला भनेपछि रारा जाने बाटो हो। बाटो हेर्नुहोस् है, बाटो बाटो खतरनाक होला।
अरे नीचे तो दिखाओ,
नीचे खाडी है खाडी,
अरे रास्ते तो दिखाओ।
रास्ते देखा रहा हूँ यार।
बाटो के कस्तो छ अनि बाटोमा आउँदा के के पर्छ, कस्तो छ, के छ, के हुने हो, कस्तो हुने हो, बाँकी सबै कुरो भिडियोमा नै छ, भिडियोमा नै हेर्नु होला। अब ल नेक्स्ट आजलाई गुड नाइट, अब भोलि। फाइनल्ली गाइज, अब यो हाम्रो राराको ट्रिप चाहिँ अब स्टार्टिङ भइसक्यो होइन। अब यो बाइकको सेटअप चाहिँ यही हो। अब हामी दुईजना छौँ, मेरो साथी भिडियो गर्दैछ, अहिले चाहिँ ब्याग प्याकिङ भइसक्यो। अब उसको लागि हेलमेट यहाँ छ, मेरो लागि हेलमेट यहाँ छ। अब चाहिँ हामी हिँड्छौँ। फुल ट्याङ्की। अहिले चाहिँ हामी फ्युल हालेर यहाँबाट निस्किसक्यौँ, कोहलपुरदेखि निस्किसकेका छौँ। उता कोहलपुरदेखि अगाडि थोरै गाउँबाट आएको हुनाले गर्दा उता हामीले चाहिँ यो सर्भिसिङ गर्ने ठाउँ उतातिर धेरै पाउँदैन, अनि त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ कतै देखियो भने हामीले चेनमा चाहिँ मोबिल हाल्ने, त्यसपछि चेनमा मोबिल हालिसकेपछि टायरमा हावा चेक गरेर त्यसपछि हामी अगाडि निस्किनेछौँ। अहिले चाहिँ हामी अब चेनमा तेल हालेर अनि त्यसपछि हावा चेक गरेर जानेछौँ। बाँकेको चिसापानी भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। हामी यात्री हो, यात्रा गर्दै अब हामी सामु जे देखिन्छ त्यसको अवलोकन गर्दै भिडियो मार्फत कैद गर्दै हामी सबैलाई देखाउन कोसिस गर्नेछौँ। यात्रा हाम्रो जारी नै छ, यात्रा चलिरहेछ, यात्रा एकदम रमणीय, एकदम राम्रै भइरहेछ अहिलेसम्म। यहाँ चाहिँ भिडियो गर्न दिँदैन होइन, यहाँ चाहिँ अफ गर्नुपर्छ हामीले। अहिले चिसापानी आर्मी ब्यारेकमा हामीले चेक गरेर यो चारवटा बाइकलाई नउन्जेलसम्म जान दिन्न भनेको थियो, अनि त्यसपछि हामी चारवटा बाइक भएर अगाडि लागिरहेछौँ। यो निकुञ्ज एरियाभित्र भएको कारणले गर्दा स्पिड लिमिट चाहिँ हुन्छ। स्पिड लिमिट भए तापनि यहाँ उछिनेर अगाडि बढ्ने गरिरहेको देखिरहन्छ।
ल है गाइज, हामी आउँदैछौँ है रारा। चिसोले भेटाएको छ। यात्रा निकै नै रमाइलो अनि भएको छ। यात्रा गर्दा यो जो कोइलपुरदेखि सुर्खेत आउने बाटोसम्म यो चाहिँ निकै एकदम ब्लाइन्ड कर्नरहरू यहाँ धेरै छ। सो यहाँ चाहिँ एकदम ढङ्गसँग आउनुपर्छ। अहिलेसम्म चाहिँ कच्ची बाटो चाहिँ भेटिएको थिएन, यहाँनिर चाहिँ थोरै एकदम अफ कच्ची नै रहेछ, त्यही पनि थोरैमा रहेछ। अहिलेसम्म चाहिँ राम्रो नै छ बाटो। Road condition was very good till now. So guys, तर ब्लाइन्ड कर्नरहरू चाहिँ धेरै छ हो यहाँ। 30-40 भन्दा अझ धेरै अगाडि चाहिँ बढिया छैन। स्पिड चाहिँ हाम्रो 30-40 नै छ अहिलेसम्म। अहिले हामी यहाँ देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। सीमा समाप्त, बाँके र सुर्खेतको सिमाना यहाँदेखि समाप्त भइसकेको छ। अहिले हामी सुर्खेत जिल्लामा प्रवेश गरिसकेका छौँ। यहाँबाट यो देउराली भन्ने ठाउँबाट चाहिँ हाम्रो बाँके र सुर्खेतको सिमाना छुट्टिँदो रहेछ। यहाँ के छ, यो श्री रणबमगढ बस्दो रहेछ। एकदमै चिसो भइरहेछ। बाँके जिल्ला क्रस गरेर सुर्खेत जिल्लामा छिर्न बित्तिकै एकदम चिसोले टाउको कर कर दुखिराखेको छ, घाँटी कट कट खाइराखेको छ। ओहो, यस्तो चिसो छ यहाँ, झन् उता अगाडि बढ्दा कति चिसो होला। ल दर्शकबिनहरू, अहिले चाहिँ हामी यो सुर्खेत जिल्लाको बबैमा प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ हामीलाई निकै भोक लागिसकेको छ। हामी घरबाट केही पनि नखाएर बिहानै आएको हो। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ नास्ता पानी गरेर अझै हामी यहाँबाट हिँड्छौँ। हामी गाइज यो होटल रिभर साइडमा नास्ता खाएर अब चाहिँ यहाँबाट चाहिँ जान लाग्यो रिभर साइडबाट है त। दर्शक मित्रहरू, यो गाडीको पछाडि के लेखा छ हेर्नु त। घर बसे पैसाको चाप, विदेश गए बुढी टाप। रमाउने उमेरमा कमाउनतिर लागेपछि बल्ल थाहा भयो जिन्दगी कहाँ मजाकमा चल्दो रहेछ रे। ठिक छ। अहिले हामी हर्याको चेकिङमा छौँ। हर्याको चेकिङमा हामीले इन्ट्री गराएर त्यसपछि यहाँदेखि अगाडि बढ्नेछौँ। यात्रा जारी नै छ। यात्राभरिको सकेसम्म मैले गर्नुपर्ने भिडियो मैले गरिराखेको छु। हेर्नु होला, हेरेर मजा लिनु होला। Enjoy, we are also enjoying here. जब हामी हर्या पोस्ट चेकपोस्टदेखि हाम्रो चेकिङमा इन्ट्री गराएर अगाडि बढ्छौँ, यो हो हरियाको बजार, सुर्खेत जिल्ला स्थित हरियाको बजार सिमाना हामीले क्रस गरेर हामी आफ्नो गन्तव्यतिर अगाडि लाग्यौँ। हरियादेखि हामी बाटो लागिसकेपछि अहिले यो छिन्चु आउनुभन्दा अगाडि तोली खोला पुल क्रस गरेर प्रहरी छिन्चु सुर्खेत चेकपोस्ट, यहाँनिर चेकपोस्टनिर आइपुगेका छौँ। यहाँनिर थोरै बाटो बिग्रिएको रहेछ। अहिलेसम्म त बाटो लगभग लगभग राम्रो नै थियो, नराम्रो भन्ने थिएन। अहिले चाहिँ आइरहेछ नराम्रो बाटो। ओहो ओ, अलि कच्ची नै बाटो आइरहेछ। यहाँ बाटो बनाउँदै रहेछ, केही थाहा केही वर्षपछि राम्रो राम्रो हुनेछ।
बाटो, wow, the road condition of यो Chhinchu was very bad. Chhinchu बजार स्टार्टिङ भइसकेपछि हामी अहिले छिन्चुको मेन बजारमा आइपुगेका छौँ। छिन्चुको मेन बजारको स्थिति तपाईँहरू हेर्न सक्नुहुन्छ। छिन्चुमा अहिले हिजो अस्ति पानी परेको थियो। त्यो पानीले गर्दा अहिले यहाँ देख्नुहुन्छ पानी पानी भइरहेछ एकदम। यहाँ रोड कन्डिसन पनि अलिकति ब्याड नै छ अहिलेको सिचुएसनमा। छिन्चुको रोड कन्डिसन चाहिँ अलिक ब्याड छ होइन। हामी अब अगाडि बढिरहेको छौँ, यात्रा हाम्रो जारी छ। हामी यहाँ रोक्ने छैनौँ। यहाँबाट हाम्रो दुईवटा बाटो फाटेको छ अगाडिबाट होइन, दुईवटा लेन छ। त्यो लेनबाट हामी दायाँ गयौँ भने जाजरकोट जाने साइड छ भने, अनि यता लेफ्ट जाँदा चाहिँ सुर्खेत वीरेन्द्रनगर भन्ने ठाउँ पुग्छौँ। जो तपाईँ देख्न सक्नुहुन्छ अहिले यो जो दुईवटा लेनको मैले कुरा गरिरहेको छु त्यो अगाडिबाट यहीँ नै छ बाटो चाहिँ। अहिले यहाँनिर छिन्चुनिरको चाहिँ एकदमै कन्डिसन ठिक छैन। हाम्रो पुलिस दाईहरू बाटोमा बसिराख्नु भएको छ, चेक गरिराख्नु भएको होला, तर हामीलाई चेक गर्नु भएन। दायाँ जाँदा जाजरकोट जाने बाटो, लेफ्ट जाँदा चाहिँ हामी सुर्खेत वीरेन्द्रनगरमा पुग्छौँ। हामी चाहिँ जाने यता सुर्खेत वीरेन्द्रनगर, सुर्खेत वीरेन्द्रनगरदेखि चाहिँ त्यहाँबाट फेरि चाहिँ अर्को बाटो लिनुपर्छ अरे। ल आइसक्यो, तपाईँहरू हेर्दै हुनुहुन्छ भेरी पुल होइन। सुर्खेतमा रहेको यो भेरी पुल, यसमा चाहिँ अहिले हामी झर्ने छैनौँ। झरेर फोटो लिनको लागि चाहिँ हामी फर्किँदा बस्नेछौँ। अहिले चाहिँ हामी भेरी पुलमा आइपुगेका छौँ, हेर्दै हुनुहुन्छ। देख्नुहुन्छ भेरी पुलमा पिकनिक मनाउन आइरहेका साथीहरू। तर अहिले चाहिँ हामी यहाँ रोक्ने छैनौँ, अहिले चाहिँ हामी अब जानेछौँ। सो फाइनली गाइज अहिले हामी सुब्बाकुना भन्ने ठाउँमा आइपुगेका छौँ। यो सुर्खेत वीरेन्द्रनगर पुग्नुभन्दा अगाडिको पहिलो झलक हो यो। चेकपोस्ट रहेछ यहाँ, सुब्बाकुना चेकपोस्ट। दैलेख 70, कालीकोट 150, जुम्ला 236, जुम्ला 236 किलोमिटर, कालीकोट 150, अनि दैलेख कति भनेको छ, 70 किलोमिटर भनेको छ दैलेख। यहाँबाट देख्नुहुन्छ अलिअलि यहाँबाट भ्यू देखिराखेको होला सुर्खेत वीरेन्द्रनगरको। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले सुर्खेत वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी। झ्याम्म अगाडि आइदिएको क्या गाडी त। सो दर्शकवृन्द तथा मेरो साथीभाइहरू, अहिले फेरि हामी यो सुर्खेतदेखि सुब्बाकुना चोकदेखि अगाडि आएर यो एयरपोर्ट देख्न सक्नुहुन्छ, सुर्खेतको एयरपोर्ट। अहिले यो यहाँनिर चाहिँ यो एयरपोर्ट चोक हो जो अगाडि तपाईँहरू देख्न सकिराख्नु भएको छ।
दायाँ जाँदा एयरपोर्टभित्र बस्ने बाटो त्यहाँबाट छ। हामी दायाँ बायाँ कतै नगई हामी स्ट्रेट अगाडि बढ्नेछौँ। Hotel Bulbule view, hotel Bulbule view, hotel चोकनिर यो बुलबुले भनेपछि बुलबुले जाने बाटो यो होला। सुर्खेतको बुलबुले उद्यान भनेको छ, बुलबुले उद्यान चाहिँ यहाँभित्र पऱ्यो। अहिले चाहिँ हामी मेन डेस्टिनेसनमै पुग्ने हो, पछि फर्किँदा टाइम भयो भने हामी यहाँ चाहिँ पस्नेछौँ। Mid West University School of Surkhet, यहाँ चाहिँ मिड वेस्ट युनिभर्सिटी छ। सुर्खेतको बस पार्क, सुर्खेतको बस पार्क पनि हामी कटिसक्यौँ। अगाडि हेरौँ के आउँछ, कतातिर जाने के गर्ने त्यो चाहिँ थाहा छैन होइन। यहाँबाट चाहिँ बाटो कतातिर गएको छ के गएको छ we don't know. यो साइडमा वीरेन्द्रनगर चोकतिर जान्छ क्या हो, यो साइड नै होला उतातिर जाने। यो हामीलाई चाहिँ लोकेसन थाहा भएन। यो उता रारा जाने बाटो यही हो, यहीँबाट हो जाने? हजुर। सुर्खेत वीरेन्द्रनगरलाई हामी छोडेर अहिले मुगु रारा जाने बाटो यो जुम्ला रोड भन्दा रहेछन्, त्यो बाटो हामी अगाडि बढेका छौँ। हामीलाई बाटो केही पनि थाहा छैन, कस्तो छ के छ, हामी सोध्दै हिँड्ने गरेका छौँ कता जान्छ के जान्छ। त्यहीमा नि यहाँ चाहिँ एकदमै हेर्नु न घुमेको बाटो के, एकदमै घुमेको बाटो छ। बाटो कस्तो छ भन्दा भिडियोमा मैले देखाइराखेको छु। बाटो यस ओन्ली यस ओन्ली यस के सर्प जस्तो घुमेको हुन्छ बाटो, त्यस्तै छ। सर्प यो बाटोमा हिँड्न सक्छ होला एकदमै छिटो। मान्छेलाई त सिधा बाटो चाहिन्छ नि त छिटो हिँड्नुलाई, त्यही भएर एकदम ओह्रालो पनि के, ओह्रालोमा अनि एकदमै घुमेको बाटो के, पहाड चिरेर बनाएको बाटो त भइगयो नि। गाडीहरूको हालत यस्तो छ, अब हेर्नु न, भर्खर आइपुगेको छैन फेरि घुम्यो बाटो। बाटो नि यति सानो छ नि, सिङ्गल गाडी मात्रै जान्छ कि, सिङ्गल। हेर्नु न के छ बाटो। तर अलिअलि घाम चाहिँ लागिरहेको छ अहिले चाहिँ, मन्द तरिकाको, त्यति चिसो चाहिँ छैन है। बिहान चाहिँ लास्टै चिसो के। अहिले चाहिँ हामी अब यो राइडर चेन्ज गरेर त्यसपछि अहिले चाहिँ हामी के भन्छ यो बमाले भन्ने ठाउँमा छौँ। अनि सुर्खेत र जुम्लाको सिमाना पार गरेर अगाडि गइसकेको छौँ। हामीलाई यहाँदेखि लोकेसन हेर्दा जुम्ला पुग्न चाहिँ धेरै लामो 246 किलोमिटर देखाएको छ अहिले। मोड र उकालो बराबर भएको यो बाटो हेर्नु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ कस्तो बाटो छ भनेर देखाएको छ नि।
तिमी देखाउन तिमीहरू।
मोड नै मोड मात्रै छ कि, क्रास मोड भन्दा अरू पनि क्रास मोड, भी मोड, के के मोड भन्छ, के के मोड भन्छ यहाँ त। हामी चाहिँ यस्तो छौँ होइन, हावाले चाहिँ एकदमै कुटिरहेको छ यो बाटोमा। त्यहाँ केटा देख्नुपर्छ हामीलाई। अहिले चाहिँ अब भट्टीचौर भन्ने ठाउँमा आइयो। अहिले दिउँसो लगभग 12 बजेको छ। हामी खाना खाँदैछौँ। होटलको नाम चाहिँ थाहा भएन, बाहिर हेरेन। अब एकछिनमा हामी खाना खाएर एकछिनमा हामी निस्किन्छौँ। भात चाहिँ हाम्रो यो सब्जी छ, साग छ, यो के भन्छ यो मुला छ, यो दाल, अनि यो हल्का फुल्का चक्टा फिर्का पनि छ। यो खाएर चाहिँ हामी अब एकछिनमा निस्किने। अहिले चाहिँ हामी यो कल्पना गेस्ट हाउसमा खाना खाएर अब बाइकलाई यसो बाइकको कन्डिसनहरू चेक गरेर अनि ट्याक्क बाइकको कन्डिसन चेक गरेर अब चाहिँ हामी लाग्ने हो आफ्नो गन्तव्यतिर। गन्तव्य कहाँ भन्दा हजुरहरूलाई थाहा नै छ होइन।
भन भन।
ल अहिले भट्टीचौर बाई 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 गरेर हामी चाहिँ अहिले अगाडि बढिरहेछौँ। पछि बाटो हामी अगाडि जानेछौँ। बाटो कस्तो कस्तो छ, हाम्रो यात्रा जारी छ। अगाडि डाँडा चाहिँ देखिरहेको छ होइन, डाँडा डाँडा देखिएको छ, हिमाल पनि देखिएको छ उता हेर्नु, देखिँदैछ हिमाल। ओ बाटो हेर्नु न साथी हो, यो जुम्ला जाने रोड कर्नरै पुग्दैन, बाइकलाई कर्नरमा पुगेर हैरान छ। हिमाल देखिन थालेको छ, परै पऱ्यो उता हिमाल हो कि के हो त्यो, परै परै हिमाल देखिन थालेको छ। पहाड चाहिँ कति हो कति पऱ्यो, पहाडको त गिन्ती गिन्ती छैन। तर फेरि पारी छ, त्यही त हेर्नुहोस् त, सम्झना स्वरूप यो भिडियो मैले सधैँभरिलाई म च्यानल त्यसै भिडियो म राख्नेछु। फाइनली हामी चाहिँ अहिले चाहिँ यो कस्तो अप्ठ्यारो ठाउँमा एक पहाड कटेर अर्को पहाडमा आएका छौँ। हामी रुम्दै झुम्दै छिर्दै होइन। उताबाट गाडी आएछ, उताबाट अटो पनि आएछ। साइडमा यो छ भनेपछि उता कता जाने बाटो हो यो पहाड छ। त्यसपछि अहिले हामी डाँडा कटेर अहिले अर्को नेक्स्ट डाँडामा आएछौँ। नेक्स्ट डाँडादेखि हामी अहिले ओह्रालो लागिराखेका छौँ, ओह्रालो झरिराखेका छौँ। यता हेर्नु गाउँ गाउँ यो डाँडा डाँडामा गाउँ, यो गाउँ कस्तो गाउँ, यो डाँडाको गाउँ कस्तो गाउँ हेर्नु। यहाँ छाते छन् यो बाटोमा, कसरी छाते छ, छाते यस्तै छ छाप्ने जस्तो गयो यार। यो जङ्गल, यो डाँडा, डाँडाभित्रको गाउँ पनि मैले देखाइसकेको छु। अहिले डाँडाभित्रको यहाँ एउटा एकदमै लुकेको लुकेको एकदम प्रख्यात लेक, हामी धेरै डाँडा कटेर अहिले यो डाँडाबाट आइसकेका छौँ। यो डाँडामा हेर्नुहोस् त, आहो नि, यो डाँडाबाट देखिने दृश्यहरू हेर्नुहोस्। पहाड, यो रङ्गी बिरङ्गी पहाड।
यता हेर न।
पहाड भूमिमा लुकेको गाउँ। यो तपाईँको मार्केट र यो नदी देखिराखेको छ। यो मार्केटको यो बजारको नाम पनि थाहा भएन। यो के भन्छ, यो खोलाको नाम पनि थाहा भएन है। यसको चाहिँ नाम थाहा पाउन चाहिँ हामी बजार नजिकै पुग्नुपर्छ। त्यहाँ के भन्नु चाहिँ यो सल्लाह मट्टे खोला ब्रिज भन्ने छ होइन। मट्टे खोला ब्रिज चाहिँ यो हो। के भनेको सल्लाह खोला, सल्लाह घारी के भन्नु ढुङ्गेश्वर आइपुगेको छौँ हामी। यो जुन मैले अघि मार्केट देखाएँ बजार हजुरहरूलाई, यो चाहिँ झुङ्गेश्वर बजार रहेको छ।
कहाँ अगाडि हेरेर हिँड्नु।
झुङ्गेश्वर बजार तपाईँले सानो राम्रो चिटिक्क परेको खोला नजिकको बजार एकदमै ठिक छ। त्यो माथि हेर्नु कटेज जस्तो लागिरहेको छ, कटेज हुनसक्छ। रोक्नु रोक्नु नि।
हामी खाना यहाँ खाना ठिक पाउँछु।
अहिले रोकेर खाना खाने।
कता हो त?
लागौरे खोला ब्रिज भनेको बुकिङबाट यहाँ कटेज छ। यो ब्रिज बाहिर छ होइन। यहाँ सोधौँ न, सोधौँ न,
होला त।
सोधौँ न, माथिबाट सोधौँ न।
अब
के गरे सोध न, त्यति कताबाट बाटो पर्छ, उताबाट जुम्लातिरबाट जानुपर्छ कि यतातिरबाट जान्छ कि के छ, बजारमा सोध्नु पऱ्यो नि। यो रारा जाने बाटो यही हो। उता नि बाटो गइरहेको थियो, त्यो भएर सोधेको हामीले चाहिँ उता पनि बाटो चाहिँ गएछ, कुन बाटो भनेर चाहिँ सोध्नु पऱ्यो होइन। अगाडि गएर फेरि धोका खाइन्छ नि त, धोका नखाइयोस् भनेर चाहिँ हामीले सोधेको हो। ठिक छ, अघिसम्म चाहिँ बाटो एकदमै राम्रो थियो, अब चाहिँ हेर्नु बाटो चाहिँ हो। सुन, so we are taking video of waterfall. यो बाटो पनि यस्तो कच्ची आइसकेको छ अहिले चाहिँ होइन, एकदम चिप्लो चिप्लो। यो वाटरफल नजिकै चाहिँ यस्तो छ होइन। हामी चाहिँ वाटरफल क्रस गरेर यसरी आएको छौँ होइन। As you can see the waterfall. Waterfall of ल गाइस, अफरोड सुरु भयो हो, अफरोड सुरु भयो। एकछिन मात्रै हो कि अब यो पुरै बाटो नै यस्तै हो, सुरु भयो। ओहो पुरै नै यस्तै होला जस्तो छ गाइस, हेर्नुहोस्। ओहो नि, ओखरी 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 भन्नुहुन्छ। अहिले चाहिँ हामी यो यहाँनिर रोकेर मानमा आउनुभन्दा 84 किलोमिटर बाँकी त्यहाँ बोर्डमा चाहिँ देखियो। अनि त्यहाँ आएर हामीले अहिले यता बसेर चाहिँ पिसाबहरू यताउति गरियो। अनि त्यसपछि अब हाम्रो फेरि अब एकदम फेरि राइडर चेन्ज, अहिले चाहिँ म राइडर हो, पछाडि बस्छ। अनि त्यसपछि एउटा हाम्रो यात्रा जारी नै छ। अब हामी अगाडि जाने हो, कहाँसम्म पुगिन्छ है आजको यात्रा चाहिँ।
बाइकको कन्डिसन पुरै खराब भइसकेको छ यहाँ, लत भइसकेको छ लत।
झोलामा बस सब लाग्यो। धुलो हेर्नु गाइस, धुलो धुलो धुलो। ओ my God,
त्यो धुलोमा पनि भिडियो बनाएकै छौ तिमीले?
कस्तो रन्केर आएको। खेत बहुत रहेछ यार, खेतहरू के झर्ना हेर्नुहोस् मजाको। रोड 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 झोलाभरि काम नलाग्ने हुने भएर सोल्टी पानीमा बिस्तारै।
अरे झोलामा लाग्दैन, लाग्दैन यार,
किन लाग्दैन? छिटा पर्दैन?
पर्दैन के मडगाड छ मेरो।
मडगाड भयो भने त फाल्छ त यार, छ्याट छ्याट हुन्छ नि। धुलो धुलो ए रे हालेको। ओ धुलो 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 धुलो।
ल दर्शकबिनहरू, हामी पुग्ने चाहिँ त्यहाँ हो, अहिले चाहिँ यहीँ अड्किरहेका छौँ। बाटो भन्ने चाहिँ यस्तै छ यहाँको, के गर्नु, भग्ने खोलाभित्र सिलौँ भन्ने पनि किन नमिल्ने। धुलो सकेवालाहरू के बनाएको हो यो?
गाइस बाटो हेर्नुहोस्, बाटो बाटो लास्टै खराब छ बाटो,
अहिलेसम्म यो बाटो पिच बनाउन सकेको छैनन् क्या हो यहाँको नेताहरू।
लास्टै।
हामीलाई घुम्न जाने बेलामा यस्तो गरेर जानु परिरहेको थियो। ल हेर,
ल हेर हेर हेर,
यहाँको हेर, यहाँको मान्छेहरू हेर।
ल गाइस बाटो हेर्नुहोस्, यहाँबाट गएर यसरी घुमेर यसरी घुमेर यसरी घुमेर पारी गएर त्यहाँबाट माथिबाट गएर माथिबाट यता आएर।
बाफ्रे बाफ्रे, मेरो आँखा रिङ्गेको छ रे यहाँ। यस्तो सेक्सी बाटो त, यस्तो सेक्सी बाटो मैले आजसम्म देखाएको थिइनँ यार।
ओ my God,
वाह, क्या सेक्सी बाटो छ यार यहाँ त, धुलै धुलो, पाउडर पाउडरको। चाउरी परेको मान्छेहरू यतातिर आउनुभयो भने एकदम राम्रो, एकदम देखाइदिन्छु ब्युटी पार्लरवाला। हेर बाटोमा बाबुहरू खेलेको धुलो उडाउँदै, आहा कति मिठो आएको होला। क्या हालत हो गया रे हमार तो, हम तो ऐसी जगह पे कभी नहीं आए, फिर कर दिया हमको ऐसा झटका पे
आए आए आए,
झटका दिया हमको तो यार। मलाई यस्तो बाटोमा भन्दा पनि यस्तो ठाउँहरूमा घुम्न चाहिँ मलाई असाध्यै मनपर्ने। अब यस्तो बाटोले गर्दा चाहिँ म घुम्न आएको यस्तो।
हामी जानुपर्छ है यताबाट, यहाँबाट भएर टक्क बाटो भएर उता पारी आज हाम्रो बास छ।
यति साँघुरो बाटो छ कि दुईवटा गाडी पनि छिर्दैन यार।
कहाँ पुग्ने तपाईँहरू?
हामी रारा।
रारा जाने हो?
हजुर।
योभन्दा अगाडि आउनु भएको छैन यता?
खै
आउनु
आउनु आउनु।
आज चाहिँ त्यो माग्मा हो कि माग्मासम्म जान्छ अरे क्या यहाँबाट?
अँ मागमा।
मान्मासम्म, मानमा।
माग्मासम्म होइन?
अँ
हजुर,
हामीले त्यहाँ पुग्नु थाल्दा कहाँ जानु भएको थियो?
हजुर
हामी पनि त्यहीँ पुगेर बस्ने हो, हामी नेपालगञ्जबाट आएको।
नेपालमा हो?
हजुर,
हामी शुक्रबार अब त्यहीँ बस्ने हो क्या हामी पनि।
जाउँ न एउटै होटलमा बसौँला।
त्यही बस्नु। आउनु त आफ्नो ठाउँ ठाउँ सकियो।
हजुरहरू कहाँबाट आउनुभयो? सुर्खेत?
है सिन हेर्नुहोस् गाइज, एकदम खतरावाला
खत्रैवाला हो यो सिन।
खतरैवाला खतरावाला।
यो नेपालमा अरू कुन ठाउँमा होला सर? त्यो हेर्नु न, तल झुलुङ्गे पुल पनि हेर्नु न, कति खतरा देखिन्छ है।
तल हाम्रो झुलुङ्गे पुल पनि छ।
देखाइदिनु न हाम्रो दर्शकबिनहरूलाई यसो कति राम्रो ठाउँ यो, घुम्न एकचोटि चाहिँ आउनै पर्ने ठाउँ जस्तो देखिन्छ है गाइस। तर बाटो चाहिँ अलिक व्यवस्थित छैन, तपाईँहरू आउनुभयो भने चाहिँ एकदम राम्रो तरिकाले आउनु होला।
बाटो चाहिँ खतरै छ हजुर।
गोर्खा पल्टनको
अगाडि हेर मुला फेरि हान्ने होला।
देखो देखो, ये है सीन देखने का नजारा, देखो नजारा देखो इधर का, इधर का नजारा देखो जो अब होने वाला है।
नौराजा नौराजा। ओए
यहाँ पर
नजरा भन्दा भन्दै नजरा बनाउला फेरि।
the village guys, it's the village and the hotel, hotel of Jumla.
Hotel माङमा,
हाँ
होटल माङमा।
हाँ,
खोला नाला कति तर्रियो कति तर्रियो।
यो बाटो अछाम जाने बाटो हो, अछाम।
यता चाहिँ अछाम जान्छ है गाइज, यता चाहिँ जुम्ला, जुम्ला भनेपछि रारा जाने बाटो हो। हेर्नु राम्रोसँग नझुक्किनु होला। यो चाहिँ यो यहाँबाट
यो यहाँबाट पिच गरेर अनि पुलबाट निकालेको बाटो।
यो पुल भएको बाटो चाहिँ अछाम जान्छ, अनि यता चाहिँ रारा जुम्ला जाने बाटो हो। बाटो हेर्नुहोस् है, बाटो बाटो खतरनाक होला।
अरे नीचे तो दिखाओ,
नीचे खाडी है खाडी,
अरे रास्ते तो दिखाओ।
रास्ते दिखा रहा हूँ यार,
अरे यार देखो कहाँ बीच खंडर से पहुंचा दिए यार, खंडर से, खंडर से देखो उधर का।
अंदर से देखो अंदर सिकंदर।
अहिले चाहिँ यो मान्माको होटल हिल साइडमा हामी आएर यहीँ बसेका छौँ होइन। बड्डीचौरबाट यता आठबिसकोट के गोठीचिउला भन्ने ठाउँसम्म चाहिँ एकदम बाटो ठिक ठिकै थियो। अनि अगाडि आएर त्यो सीमा दैलेख जाने अनि यता अछाम जाने, त्यसपछि जुम्ला जाने, त्यहाँनिर सिमानाबाट बाटो फाटेदेखि हामी जुम्लातिर लाग्यौँ। जुम्लातिरबाट चाहिँ यता जो मान्मा भन्ने ठाउँमा चाहिँ हामी आउँदाखेरि राकम भन्ने ठाउँसम्म त बाटो अलि लगभग लगभग ठिकठाकै थियो। त्यसपछि राकमदेखि माथितिर चाहिँ ठिक छ, र अहिलेसम्म यहाँ ठिकठाकै आइसकेको छ, यहाँ बसिन्छ आज होइन। त्यसपछि अब बाँकी भ्लग चाहिँ अब म भोलि बनाउँछु। भोलि हामी यहाँदेखि नागमा हुँदै नागमाबाट रारा जान 4-5 दिन लाग्छ अरे, हामीले उहाँ होटलमा सोधेको, त्यस्तै त्यस्तै लाग्छ भन्दै हुनुहुन्छ। तर हामीलाई चाहिँ अब नयाँ मान्छे भएर अलिकति बढी टाइम नै लाग्ला। बाटो के कस्तो छ अनि बाटोमा आउँदा के के पर्छ, कस्तो छ, के छ, के हुने हो, कस्तो हुने हो, बाँकी सबै कुरो भिडियोमै नै छ, भिडियोमा नै हेर्नु होला। अब ल नेक्स्ट आजलाई गुड नाइट, अब भोलि।